लेख्न जान्दैन, त्यसको मन तन म ओरिजिन इङ्ग्लिसमा होस् कि उर्दूमा होस्, बङ्गालीमा होस् कि के भन्छ भने फारसीमा होस्, म नेपाली भनेर उसले नेपाली उच्चारण गर्छ भने त्यो नेपाली नै हो। त्यसलाई एक ठाउँमा जोड्नुपर्छ, एउटै मालामा विश्वलाई जोड्नुपर्छ। हाम्रा बाउबाजेको आशीर्वाद लागो अब भनेर पहिचानका लागि लड्नुभयो, त्यसको लागि तपाईँलाई सलाम छ। हो, यो अभियानले अब पूर्वैबाट झुल्केको घामले पश्चिमसम्म उज्यालो दिन्छ, मलाई विश्वास छ। हरेक मतको जन्म बहुमतबाट हुँदैन, मत सिङ्गल जन्मिन्छ र त्यसले अभियान चाल्दै गएपछि मत बढ्दै बढ्दै बहुमत हुन्छ र त्यसले उद्देश्य प्राप्ति गर्छ। अब यो उद्देश्य प्राप्ति गर्ने चरणमा पुगिसकेको छ। हामीले धेरै भन्यौँ, हामीले हाम्रै साथी, हाम्रै अर्को बाउको छोरा हिजो छुट्टिएर कमाउन जाँदा, हिजो छुट्टिएर बरालिएर पढ्न जाँदा छुटेको मान्छे फेरि यहाँ देशमा आउँदा यो त आसामिस हो, यो त भुटानिज हो, यो त थाईको मान्छे हो, यो त बर्मेली हो भनेर जुन हे गर्दैछौँ त्यो हाम्रो भावना कमजोर छ। विश्वमा कहीँ यस्तो छैन। सक्षम मानिसहरूलाई विश्वले अरू देशका मानिसहरूलाई लगेर नागरिकता दिन्छ, तर काठमाडौँ यस्तो एउटा सहर छ जुन सहरको डाँडाभित्र त्यहाँभन्दा बाहिरका मानिसहरूलाई पनि नेपाली देख्दैन, सिराका मान्छेलाई त नेपाली देख्दैन, भुटानको लागि के नेपाली देख्थ्यो? विराटनगरबाट हामी गयौँ भने त कहिले आएको नेपाल भन्छ, म अस्ति आएको, मधेसी हो, आवाज सुनेर। त्यो एउटा डाँडो छ।